हामी परमेश्वरको महिमादेखि चुकेका थियौँ, परमेश्वरदेखि हामी एकदमै टाढो भएका थियौँ है। आफूले सृष्टि गरेको मान्छे, आफूले जन्माएको छोराछोरी, आफूले सृष्टि गरेको छोराछोरी चाहिँ परमेश्वरलाई मन नपरिकन परमेश्वरदेखि एकदमै टाढो जाँदाखेरि चाहिँ परमेश्वरलाई कस्तो भयो होला, म मेरो आफ्नै स्वरूपमा म यस संसारमा देहाधारी भएर जान्छु। किन चाहिँ क्रिस्चियनहरूले चाहिँ क्रिसमसलाई चाहिँ यति साह्रो बडो धुमधामले डान्स गरे, गाए, बजाए, मादल बजाए, विभिन्न प्रकारको डान्सहरू गरे, स्किटहरू गरे, तर एउटा कुरा मेरो जीवनमा कहिले पनि याद भएन, मैले मेरो हृदयमा कहिले पनि येशूलाई जन्माइनँ है। सबै कुरा गरेर पनि मैले मेरो येशूलाई चाहिँ 40 वर्षसम्म मैले जन्माइनँ। जब मैले बुझेँ तब मात्र क्यारोल गाउनु पर्ने कुरा अनि क्रिसमस मनाउनु पर्ने कुरा, हामी नाच्नु गाउनु पर्ने कुराहरू चाहिँ के रहेछ भने हाम्रो हृदयमा चाहिँ येशूलाई जन्माउन रहेछ है। अनि येशू जन्मेको महत्त्वलाई बुझ्न रहेछ। किन चाहिँ येशू चाहिँ यस संसारमा आउनुभयो है? येशू ख्रीष्ट किन हाम्रो लागि यो संसारमा आउनुभयो? स्वयं परमेश्वर होइन, हामीलाई मिलाप गराउनको लागि किन चाहिँ यस पृथ्वीमा आउनुभयो भन्ने कुरा चाहिँ हामीले बुझ्नपर्छ। चाहे यहाँनिर आउने विश्वासी भाइ बहिनी होस्, चाहे प्रभुलाई विश्वास नगर्ने, प्रभुलाई ग्रहण नगर्ने भाइ बहिनी, आमा बाबु, दाजु बहिनीहरू होस्, तपाईँ र मैले त्यो कुरालाई चाहिँ याद गर्नुपर्छ है। र यो याद गर्ने समय चाहिँ यति बेला। किन चाहिँ क्रिस्चियनहरूले चाहिँ क्रिसमसलाई चाहिँ यति साह्रो बडो धुमधामले आनन्दको सुसमाचार बडा दिन भन्दै मनाउँदो रहेछ भन्ने कुराहरू आज आउने सबै भाइ बहिनीले पनि अलिकति, धेरै त म बुझाउन सक्दिनँ होला, तर अलिकति केही बुझेर, एक शब्द बुझेर गयो भनेदेखि पनि त्यसले जीवनमा धेरै नै लाभ दिँदछ। समय हामी स्मरण गर्ने समय, येशू चाहिँ किन जन्मनु भयो हामीले मनमा गुन्न पर्ने समय हो। मरियमले के गरेको छ, लुकाको पुस्तकमा गएर हेर्छ भने येशू जन्मेको, उसलाई भेट्न आएको, ज्योतिषीहरू भेट्न आएको, गोठालाहरू भेट्न आएको कुराहरूलाई उहाँले मनमा नै गुनेका छन् अनि परमेश्वरको प्रशंसा गरेको छन्। अनि किन चाहिँ मनाउँदो रहेछ क्वेसन चाहिँ हाम्रो जीवनमा हुनपर्छ है। हामी स्कुलमा पढ्छौँ नि, एउटा शीर्षकलाई दिन्छ नि टिचरहरूले होइन है, हामीले परमेश्वरको वचनलाई सुन्छौँ, किन चाहिँ रहेछ भन्ने कुरा चाहिँ अलिकति चाहिँ हाम्रोमा हुनुपर्छ मनमा चाहिँ, किन चाहिँ रहेछ, ए यस्तो पो रहेछ, यस क्वेसनको एन्सर चाहिँ यस्तो पो रहेछ भन्ने कुरा चाहिँ अलिकति चाहिँ हाम्रो हृदयमा पसेको हुनपर्छ। धेरै धेरै नभए तापनि अलिकति चाहिँ पस्नपर्छ र जसले चाहिँ हृदयभित्र पसाउँछ त्यसलाई चाहिँ उन्नति हुँदछ है। परमेश्वरको वचन ध्यानसित सुन्ने मानिस बाइबलले भन्छ सुखी र आशिषित हुन्छ अरे, सुखी पनि हुन्छ अरे, आशिषित पनि हुन्छ अरे। चिनेको छु अनि मैले उहाँको वचनलाई साँच्ची नै मैले आदरपूर्वक पालन गरेको छु, भइलाई मैले मानेको छु। त्यसले गर्दा परमेश्वरको वचनलाई मैले ध्यानपूर्वक सुनेको छु र केही कुरोहरू मैले पालन गरेको कारणले गर्दाखेरि म अलिकति भए पनि सुखी र आशिषित रहेछु भन्ने कुरा चाहिँ मलाई फिल हुन्छ है। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु। हुन त मेरो जीवनमा कैयौँ सङ्घर्ष परिस्थितिहरूबाट म जाँदै गर्दाखेरि पनि मैले परमेश्वरलाई चिनेको छु, म आनन्दित छु गर्छ है। तर परमेश्वरलाई चिनेको कारणले गर्दाखेरि, येशूलाई चिनेको कारणले गर्दाखेरि चाहिँ मलाई त्यो कठिन कुराहरूबाट भएर जाँदाखेरि पनि सहजै लाग्छ। आमेन भन्नुहोस् न, Praise the Lord. परमेश्वरको महिमा प्रशंसा भएको छु। किन चाहिँ हाम्रो लागि चाहिँ येशू ख्रीष्ट चाहिँ संसारमा देहाधारित भएर आउनुभयो कुराहरू, येशू ख्रीष्टले चाहिँ हामीलाई के गर्नको निम्ति चाहिँ उहाँले परमेश्वरले चाहिँ आफ्नो पुत्र येशूलाई हाम्रो बिचमा पठाउनु भयो अनि हामीले उहाँलाई ग्रहण गऱ्यौँ भनेदेखि चाहिँ हामी के हुने रहेछौँ भन्ने कुराहरू हामी तपाईँहरूको अगाडि राख्न चाहन्छौँ। म तपाईँहरूको अगाडि राख्न चाहन्छु, म तपाईँहरूको अगाडि यति बेला पढ्न चाहन्छु 12 अध्यायलाई है। यहाँनिर तपाईँ र मलाई यो वचनले के भन्दछ भनेदेखि चाहिँ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमा विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो है। तपाईँ र हामी विश्वास गरे त अलरेडी नै परमेश्वरको सन्तान छौँ नि त होइन। तपाईँ र म चाहिँ परमेश्वरको सन्तान हो। तपाईँ र मलाई परमेश्वरको सन्तान हुनको लागि येशू ख्रीष्ट हाम्रो माझमा पठाउनु भयो। अनि हामी क्रिसमस चाहिँ किन मनाउँछौँ? क्रिसमसको उद्देश्य के हो? ख्रीष्ट येशू किन हाम्रो लागि जन्मनु भयो? अनि क्रिस्चियनहरूले ख्रीष्ट येशूको विषयमा आज मात्रै प्रचार गरेको होइन नि त, होइन? अघिका दिनहरूमा पनि त प्रचार गरिरहेका थिए। क्रिस्चियनहरूले क्रिसमसको विषयमा अरू बेला पनि है ख्रीष्ट येशूको विषयमा प्रचार गरिरहेको थिए। अनि ख्रीष्ट येशू चाहिँ किन संसारमा आउनुभयो? अनि क्रिसमस हामी किन मनाउँछौँ भनेदेखि चाहिँ हामी चाहिँ पापको दासत्वमा हुँदाखेरि है, हामी मानिस जाति चाहिँ पापी थियौँ, हामी एकदमै पापको दलदलमा गिरेका थियौँ, हामी आफ्नै अभिलाषाहरूमा जिउने व्यक्तिहरू थियौँ है, हामी एकदमै संसारको थोकहरूमा बाँचिरहेका थियौँ, हामीले परमेश्वरलाई मन नपर्ने कुराहरू गरिरहेका थियौँ। हामी त परमेश्वरको सृष्टि हौँ नि त, होइन? हामी कसको सृष्टि हौँ?
हामीले त आमा र बाबुले त सिर्फ जन्म मात्रै दिएको हो, तर हामीलाई सृष्टि गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई सृष्टि गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ आफ्नो पुत्र येशू ख्रीष्टलाई चाहिँ किन संसारमा दिनुभयो भन्दाखेरि चाहिँ तपाईँ र म चाहिँ एकदमै पापी थियौँ। संसारमा हामीले धेरै पाप गरिरहेको हुँदछौँ। आजको दिनकालमा पनि हेर्छौँ भने पाप भन्ने कुरा यता फर्के पाप, उता फर्के पाप, यता हेर्छौँ पाप, उता हेर्छौँ पाप, पापै पापले भरेको यो संसार छ। संसारमा पापै मात्र धेरै छ है। र त्यो पापको दासत्वमा फँसेका व्यक्तिहरू हामी परमेश्वरको महिमादेखि चुकेका थियौँ, परमेश्वरदेखि हामी एकदमै टाढो भएका थियौँ है। आफूले सृष्टि गरेको मान्छे, आफूले जन्माएको छोराछोरी, आफूले सृष्टि गरेको छोराछोरी चाहिँ परमेश्वरलाई मन नपरिकन परमेश्वरदेखि एकदमै टाढो जाँदाखेरि चाहिँ परमेश्वरलाई कस्तो भयो होला सोचौँ न। साधारण आमा बाबुलाई कति धेरै दुःख लाग्छ आफ्नो छोराछोरी पापमा गिरिरहेको हुँदाखेरि, ड्रग्स खाँदाखेरि है, व्यभिचारमा फस्दाखेरि, अनि मन नपर्ने कुराहरू गर्दाखेरि, आफूले मन नपरेको कुराहरू गर्दाखेरि आफ्नो आमाबाबुलाई कति धेरै दुःख लाग्छ, हृदय टुट्छ। अनि त्यसलाई कसरी बचाउँ भन्ने कुराहरू आफ्नो आमाबाबुको हृदयमा हुन्छ। उहाँले चाहिँ हाम्रो निम्ति आफ्नो पुत्र, अब यो मानिसलाई बचाउनको निम्ति कुनै पनि बलिदान छैन, म मेरो आफ्नै स्वरूपमा म यो संसारमा देहाधारी भएर जाउँ है, अनि म आफै मेरो पुत्रलाई पठाइकन म पापमा फँसेको मानिसहरूलाई छुटकारा दिइकन म फेरि पनि मसँग मिलाप गराउँछु भनेर परमेश्वरले आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भयो। अनि जसले उहाँमाथि विश्वास गर्छ, तपाईँ र म विश्वास गर्ने व्यक्ति र हामीलाई परमेश्वरले अलरेडी मिलाप गराउन भएको छ। हामी उहाँसँग मिलिसकेका छौँ, परमेश्वरसँग हामी भएका छौँ। तर जसले हामी विश्वास गरेका छैनौँ र तपाईँहरूलाई परमेश्वरको वचनले यही सन्देश दिन्छ कि जसले उहाँमाथि ग्रहण गर्छ, उहाँको नाउँमा विश्वास गर्छ, तिनीहरूलाई परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिन भएको छ, आफ्नो सन्तानको रूपमा देख्नुहुन्छ। अनि तपाईँ र मैले विशेष गरी येशू ख्रीष्टलाई विश्वास गर्नपर्छ, ग्रहण गर्नपर्छ। बाइबलले भन्दछ जस जसले उहाँमाथि विश्वास गर्छ उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। अनि तपाईँ अनि हामीलाई चाहिँ परमेश्वरले त्यो पापको दासत्वबाट छुटकारा दिइकन अहिले पनि अप्सन छ, हामीले विश्वास गऱ्यौँ भनेदेखि चाहिँ, उहाँलाई ग्रहण गऱ्यौँ भनेदेखि चाहिँ हामीलाई अप्सन छ है। जसले ग्रहण गरेको छैन उनीहरूको लागि चाहिँ अप्सन छ, मिल्ने एउटा बाटो येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यो बाटो बनाउनको निम्ति चाहिँ हामीलाई येशू ख्रीष्ट यस संसारमा पठाउनु भयो। उहाँ चाहिँ हाम्रो पापी संसारमा हामीलाई बचाउनको निम्ति यस संसारमा जन्मनु भयो। अनि हामी पापको कारणले गर्दाखेरि परमेश्वरको महिमादेखि चुकेका थियौँ, एकदमै हामी वञ्चित भएका थियौँ। हामीलाई साँच्ची नै परमेश्वरले देख्दाखेरि हाम्रो त्यो पापी स्वरूपलाई परमेश्वरले मन पराउन भएन र त्यस कारणले उहाँले आफ्नो पुत्रलाई यस संसारमा पठाइकन हामीलाई बचाउन भएको छ। हामीले जस्तो सुकै पाप गरे तापनि रोमी 8:1 पदमा गएर हेर्छौँ भनेदेखि यदि कोही ख्रीष्टमा छ भने त्यसलाई दण्डको आज्ञा छैन है। हामीले कस्तो कयौँ कति धेरै पापहरू गरेका छौँ संसारमा, तर पनि हामीले येशूमाथि विश्वास गर्छौँ भनेदेखि चाहिँ उहाँले हामीलाई सित्तैमा क्षमा दिनुहुन्छ। हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ क्षमा दिने परमेश्वर पनि हुनुहुन्छ। उहाँले हामीलाई सित्तैमा क्षमादान दिनुहुन्छ अनि हामीलाई उहाँले सित्तैमा स्वर्गको बाटो खुल्ला गरिदिनुहुनेछ, जो चाहिँ शैतानले त्यो पापले बन्द गरेको ढोकाहरू चाहिँ खोलिदिनुहुनेछ अनि हामीले चाहिँ परमेश्वरको महिमालाई देख्नेछौँ। बुझ्नुहुँदैछ तपाईँहरूले? बुझ्नुहुँदैछ? साँच्ची नै उहाँको पुत्रको रूपमा हामीलाई देख्नुहुनेछ, जो चाहिँ येशू ख्रीष्ट। परमेश्वरले तपाईँ र मलाई देख्दाखेरि चाहिँ येशू ख्रीष्ट जस्तै देख्नुहुन्थ्यो। उहाँ चाहिँ एकदम धार्मिक मानिस हुनुहुन्थ्यो, उहाँमा कुनै पाप थिएन है, उहाँमा कुनै प्रकारको पापको कुराहरू थिएन, उहाँमा चाहिँ केवल परमेश्वरको महिमाको कुराहरू थियो। येशूले हाम्रो जीवनमा अति अचम्म अचम्मको कामहरू गर्न भएको छ है। जब हामीले बुझ्दै जान्छौँ, बाइबललाई पढ्दै जान्छौँ, बाइबललाई निहाल्दै जान्छौँ, हामी सेवा सङ्गतिमा जान्छौँ अनि परमेश्वरको कुराहरू चाहिँ बुझ्ने इच्छा, चेष्टा इच्छाहरू गर्छौँ, उत्कृष्ट इच्छाहरू राख्छौँ भनेदेखि त्यो कुराहरू हाम्रो लागि दिनुभएको छ। अनि उहाँले चाहिँ साँच्चै नै हामीलाई प्रेम गर्नुहुन्छ र त्यही कारणले गर्दा आज हाम्रो निम्ति चाहिँ येशू ख्रीष्ट जन्मनुभयो अनि हामीलाई बचाउनको निम्ति उहाँ जन्मनुभयो। अनि हाम्रो जीवनमा जसले हामी उहाँमाथि विश्वास गर्छौँ साँच्चै नै हामी परमेश्वरको सन्तान हुन्छौँ है।
उहाँ किन आउनुभयो संसारमा है? आज धेरै व्यक्तिहरू संसारमा आए, महा महा व्यक्तिहरू आए, तर उनीहरूले कहिले पनि उद्धार र मुक्ति दिन सकेन, हामीलाई पापबाट छुटकारा दिन सकेन। हामी पापको दासत्वमा फसेको बेलामा हामीलाई स्वतन्त्र गर्न सकेन। केवल येशू मात्रै हाम्रो पापको लागि जन्मनु भयो। बाइबलमा गएर हेर्छौँ भनेदेखि यूहन्ना सुसमाचार 10 अध्यायको 10 पदमा गएर हेर्छौँ भने चोर त चोर्न र मार्न र नाश पार्नलाई आए, तर म त तिमीहरूलाई अनन्त जीवन दिन भनेर आएँ है। यस संसारमा उहाँ हामीलाई अनन्त जीवन दिनका निम्ति आउनुभयो। अनि उहाँमाथि हामीले विश्वास गर्छौँ भनेदेखि हामीले पापको क्षमा मात्र होइन, अनन्त जीवन पाउँछौँ, कहिले नमर्ने जीवन, कहिले नमर्ने आत्मा। हाम्रो आत्मा बाँचेको हुँदछ। हाम्रो आत्मा बाँच्न भन्ने कुरा चाहिँ एकदमै ठुलो कुरा हो। आज धेरै मान्छेहरू मर्छ नि, भूत प्रेत भएर तर्साउँदै हिँडिरहेको हुन्छन् अरे है, मरेर त होइन। तर जसले आफ्नो मृत्युलाई इन्कार गर्दछ, जसले परमेश्वरलाई चिनेको छ तिनीहरू त होइन, तर जसले चाहिँ उहाँलाई विश्वास गर्छ त्यसले चाहिँ अनन्त जीवन पाउँछ, क्षणिक जीवन होइन। हामी नर्कमा जानु पर्दैन भन्ने कुरा हो नि त होइन। उहाँले हामीलाई त्यो स्वर्गको ढोका खोल्नको लागि यस संसारमा दिनुभयो। धेरै चोर व्यक्तिहरू, डाकुहरू आउँछन् संसारमा, विभिन्न प्रकारका व्यक्तिहरू आए, तर तिनीहरू नाश पार्नलाई आए, तर म तिमीहरूलाई अनन्त जीवन दिनलाई आएँ। येशू प्रभु हामीलाई अनन्त जीवन दिनलाई आउनुभयो है। हामी उहाँमाथि विश्वास गर्छौँ भने हामीले अनन्त जीवन पाउँछौँ, हामीले शान्तिको जीवन पाउँछौँ। अनि हामीले लुकाको सुसमाचारमा गएर हेर्छौँ भनेदेखि लुकाको पुस्तकलाई हामीले 1 अध्यायको 14 पद, 2 अध्यायको 14 पद 8देखि 14 पदसम्म गएर हेर्छौँ भनेदेखि त्यहाँ गोठालाहरू, ज्योतिषीहरू है, एकदमै टप टप साइन्टिस्टहरू पो आयो भने अहिले त उनीहरूको भाषामा ज्योतिषी भन्छ, अहिलेको भाषामा त साइन्टिस्टहरू, टप टप साइन्टिस्टहरू है येशूलाई भेट्नको निम्ति आएको छ, खोज्दै आएको छ। को रहेछ यस्तो उद्धारकर्ता र मुक्तिदाता, को रहेछ यस्तो राजाहरूको राजा भई जन्मने, खोज्दै खोज्दै आएका छन्। अनि तपाईँ र म चाहिँ खोजेर नजाने, हाम्रो पापको लागि बचाउने, हामीलाई पापको दासत्वबाट छुटकारा दिने, हामी परमेश्वरसँग मिलाउने व्यक्तिलाई हामी खोजेर नजाने, हामीले खोज्न पर्छ अनि मात्र हामीले पाउँछौँ। हामीले खोजेनौँ भने हामी पाउँदैनौँ। हामीले विश्वास गर्नुपर्छ अनि मात्रै हाम्रो लागि निश्चयता हुन्छ। हामीले ग्रहण गर्नुपर्छ, उहाँलाई घुँडा टेक्नुपर्छ, तपाईँ मेरो लागि आउनुभयो, हामीले स्वीकार गर्नुपर्छ अनि मात्र हामीले उद्धार र मुक्ति भन्ने कुराहरू पाउँछौँ। अघि हामीले यहाँनिर डान्समा पनि एउटा गीतमा हामीले सुनिरहेको थियौँ, अनि हर्ष र आनन्द हुनेछ यहाँ, अवसर जातिमा मिलाप हुनेछ भने त्यो कम्मर हल्लाइ भन्ने गीतमा बहिनीले डान्स गरेको थियो है। अनि हामीलाई हर्ष र आनन्द भइरहेको छ यो दिनहरूमा, हामीले सबै मिलेर हर्ष आनन्द मनाइरहेको छौँ, तर हामी परमेश्वरसँग मिलाप चाहिँ गरेको छौँ कि त? प्रश्न छ। तपाईँ हामीले साँच्ची नै परमेश्वरसँग मिलाप भयो भने यस सुसमाचारहरूले, यो हर्ष र आनन्दहरूले हामीलाई साँच्ची नै परमेश्वरसँग मिलाप गरेको झन् कति असलको कुरा हो है, कति राम्रो कुरा हो। हाम्रो निम्ति येशू आउनु भएको छ, हाम्रो निम्ति येशू जन्मनु भएको छ पृथ्वीमा। तपाईँ जस्तो म जस्तो पापीलाई बचाउनको निम्ति उहाँ यो पृथ्वीमा आउनुभयो। हामीले उहाँमाथि विश्वास गर्नुपर्छ अनि हामीले अनन्त जीवन पाउँछौँ अनि हामीले उहाँको महिमालाई देख्न सक्छौँ है। हामीले कसरी देख्न सक्छौँ भनेदेखि उहाँ हाम्रो निम्ति देहाधारित भइकन आउनुभयो। हामीले पक्का विश्वास गरेको यो कुरा सत्य हो भन्ने कुरा 14-15 पदमा गएर हेर्छौँ भने उहाँ साँच्चै नै हाम्रो निम्ति आउनुभएको छ है। उहाँ चाहिँ सत्य परमेश्वर हुनुहुन्छ, उहाँ साँच्चै नै परमेश्वरको स्वरूपमा आउनुभएको, उहाँ परमेश्वर नै हुनुहुन्छ है। येशू ख्रीष्ट चाहिँ परमेश्वर नै हुनुहुन्छ। हामीले उहाँको महिमालाई देख्यौँ भनेर त्यहाँनिर लेखेको कुराहरू हामी पाउँछौँ। अनि साँच्चै नै आजको दिन हामीले रमाइरहेको कुराहरू, गाइरहेको कुराहरू, उफ्रिरहेको कुराहरूमा हामीले परमेश्वरको महिमालाई देखेका छौँ है। हामीले यहाँनिर परमेश्वरको महिमालाई देखेका छौँ। अनि यो महिमाबाट परमेश्वरको जनहरू परमेश्वरसँग मिलाप भएका छ। यो मिलाप हुने एउटा समय हो। अनि हामीले परमेश्वरसँग साँच्चै नै भेट्न सकेका छौँ है। तपाईँ र म जब उहाँलाई विश्वास गर्छौँ भनेदेखि तपाईँ र म एउटा साधारण व्यक्ति होइनौँ, हामी साधारण भए तापनि उहाँमा हामी धन्यका भएका छौँ। अनि त्यसको उता गएर हेर्छौँ भनेदेखिको लुकाको पुस्तकमै गएर हामी हेर्छौँ भनेदेखिलाई लुका 1:46 देखि 48 पदसम्म गएर हेर्छौँ भनेदेखि मरियमले कसरी प्रशंसा गरेको छ। उसको गर्भमा नै आफ्नो पुत्र, परमेश्वरले आफ्नो पुत्र पठाए तापनि मेरो प्राणले परमप्रभुमा रमाहट गर्नेछ, मेरो प्राण भएसम्म म परमेश्वरको प्रशंसा गर्छु अनि मेरो आत्माले परमप्रभुलाई धन्यको भन्नेछ है।
सबै व्यक्तिले मलाई धन्यको भन्नेछ भन्ने कुराहरू हामी पाउँछौँ। अनि साँच्चै नै हामी उहाँमाथि विश्वास गर्छौँ। मेरो प्राण भएसम्म म परमेश्वरलाई महिमा दिनेछु। मेरो जीवनबाट परमेश्वरको महिमा भएको छ, किनकि उहाँले मलाई सम्झिकन आफ्नो पुत्र मलाई दिनुभयो अनि मैले उहाँको महिमा गर्न पाएको छु। 9 पदमा गएर हेर्छौँ भने धन्य मेलमिलाप गराइने हो, किनभने तिनीहरू परमेश्वरको छोराछोरी कहलाइनेछन्। है, हामी उहाँमाथि विश्वास गर्छौँ, हामीलाई उहाँमाथि ग्रहण गर्छौँ, हामीले साँच्चै नै मनले विश्वास गर्छौँ उहाँ चाहिँ साँच्चै नै यो पृथ्वीमा आउन भएको रहेछ, हामी पापी मानिसलाई बचाउनको निम्ति आउन भएको रहेछ। हामीले उहाँमाथि विश्वास गऱ्यौँ भने चाहिँ हामी परमेश्वरको सन्तान हुने रहेछौँ, हामीले सन्तान हुने अधिकार पाएको रहेछौँ। हामी त साधारण व्यक्ति त होइन पो, हामीले त परमेश्वरले उहाँको सन्तानको रूपमा पो बोलाउनु भएको रहेछ। हामी त परमेश्वरको छोराछोरी पो रहेछौँ, हामी त परमेश्वरको स्वरूपमा पो बनिएका रहेछौँ। परमेश्वरको धन्य हो मेलमिलाप गराइने हो, किनकि तिनीहरू परमेश्वरको छोराछोरी कहलाइनेछ। अनि तपाईँ र म चाहिँ परमेश्वरको छोराछोरी हौ। हामीलाई कुनै कुरोको अभाव पनि हुँदैन अनि अशान्ति पनि हुँदैन। है, हामी भित्र जस्तो सुकै परिस्थिति आए तापनि परमेश्वरले हामी भित्र शान्ति दिनुहुन्छ, उनीहरूलाई शान्ति हुनेछ। शान्ति परमेश्वरले हाम्रो जस्तो अवस्थाहरूमा पनि उहाँले हामीलाई शान्त गराउनुहुन्छ पाएको छौँ। अनि हामीले प्रत्येक दिन उहाँको महिमालाई देखिरहेको छौँ। हाम्रो जीवनमा परमेश्वरको महिमा हुनपर्छ। जसले उहाँमाथि विश्वास गरेको छ त्यो सन्तानहरूको जीवनबाट चाहिँ परमेश्वरको महिमा हुन पर्दछ। तपाईँ र मेरो जीवनबाट परमेश्वरको महिमा हुन पर्दछ। प्रत्येक दिन, प्रत्येक समय, प्रत्येक पल, प्रत्येक घडी तपाईँ र मेरो जीवनबाट परमेश्वरको महिमा हुनुपर्छ। मानिसले तपाईँ र मेरो जीवनमा परमेश्वरको महिमा गरेको देख्न पर्दछ। अनि तपाईँ र मैले पनि परमेश्वरको महिमा गरिरहेको छु भन्ने कुरा तपाईँ र मलाई थाहा हुन पर्दछ। अनि साँच्चै नै हाम्रो निम्ति येशू ख्रीष्ट यस संसारमा जन्मनु भएको भने हामी भित्रबाट हामीले चिन्न पर्दछ, येशू ख्रीष्ट साँच्चै नै मेरो हृदयमा जन्मनु भयो, साँच्चै नै मेरो हृदयभित्र मैले जन्माएको छु, मेरो जीवनबाट परमेश्वरको महिमा भइरहेको छ। यो कुरा तपाईँ मेरो जीवनमा राख्यौँ भनेदेखि चाहिँ साँच्चै नै हामी परमेश्वरको सन्तान हौँ, परमेश्वरको छोराछोरी हौँ। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले हामीलाई कहिले पनि पापको दासत्वमा फसेर है पापको बन्धनमा परेको देख्न चाहनुहुन्न। उहाँले तपाईँ हामीलाई स्वतन्त्र गराउनुहुन्छ। त्यो स्वतन्त्र गराउनको निम्ति, त्यो शान्ति दिनको निम्ति, त्यो उद्धार मुक्ति अनि त्यो राज्यमा जानको निम्ति, त्यो अनन्तको राज्यमा जानको निम्ति, त्यो स्वर्गीय राज्यमा जहाँ शान्ति आनन्द छ त्यो राज्यमा जानको निम्ति, कहिले आँसु नभएको राज्यमा परमेश्वरले लानको निम्ति तपाईँ र मलाई बोलाउन भएको छ। हामी जस्तो सुकै दुःख कष्टमा झेले तापनि परमेश्वरले हामीलाई रमाहट गर्ने आफ्नो पुत्र दिन भएको छ, आनन्द मनाउने आफ्नो पुत्र दिन भएको छ। जस्तो सुकै स्थितिमा पनि, जस्तो सुकै कठिनाइ परिस्थितिहरूबाट भएर जाँदाखेरि पनि हामी उहाँमा रमाउन सक्नुपर्छ, गर्न सक्नुपर्छ। अनि त्योभन्दा ठुलो कुरो अरू कुनै बडो आनन्दको सुसमाचार छैन हामीलाई। अनि हामी चाहिँ त्यो विश्वास गरेको कारणले गर्दाखेरि हामी रमाउँदछौँ, उफ्रन्दछौँ, किनकि हामी परमेश्वरसँग मिलेका छौँ नि त, परमेश्वरसँग मिलाप भएको छोराछोरी हौँ। क्यारोल क्रिसमसलाई मनाइरहेको छौँ। हुनसक्छ मैले कति तपाईँहरूको अगाडि त्यो वचनहरू भएको कारण चाहिँ उहाँसँग मेलमिलाप गराउनको निम्ति हो। अनि उहाँसँग मिलेर शान्ति भएर उहाँको राज्यमा कहिले आँसु नआउने राज्य, जहाँ हामी संसारमा हामीलाई पीर, दुःख, कष्ट, विभिन्न प्रकारको कठिनाइ, समस्या, बाधा, विघ्न, एक्सिडेन्टहरू हुँदछ, जेलहरूमा हामी पर्दछौँ, त्यो कुराहरूबाट पनि छुटकारा गर्नको निम्ति चाहिँ प्रभु येशू हाम्रो लागि आउनु भएको यो कुरा पक्का हो। येशू ख्रीष्ट हाम्रो पापको लागि छुटकारा दिनको निम्ति स्वयं परमेश्वरको रूपमा यस संसारमा आउनुभएको पक्का हो। हामी चाहिँ अनि परमेश्वरको छोराछोरी सन्तान कहलाइने।